गठबन्धनबारे माओवादीलाई आश्वस्त पारेपछि कांग्रेस महासमितिमा धमाधम प्रतिवेदन पेश। चुनावी समीकरण नगर्ने र दुई कार्यकालभन्दा बढी प्रधानमन्त्री बन्न नपाउने प्रस्ताव। लगातार भइरहेका अन्तर्राष्ट्रिय सम्मेलनले विश्वमञ्चमा नेपालको छविमा सकारात्मक सञ्चार, बाह्य लगानीको दायरा बढ्ने तथा पर्यटन प्रवर्धन हुने विश्वास। बैंकहरु डुब्ने स्थिति नरहेको नेपाल राष्ट्र बैंकको दावी। बैंक तथा वित्तीय संस्था विरुद्ध भ्रामक प्रचार गरिएको भन्दै गम्भीर आपत्ति, ढुक्क भएर कारोबार गर्न आग्रह। मानहानि सम्बन्धी 6 वर्ष अघिको मुद्दामा भारतीय कांग्रेसका नेता राहुल गान्धीले पाए जमानत, दोषी ठहर भए 2 वर्षको जेल सजाय हुने। र क्यानाडा 11 विरुद्ध नेपाल ए को ऐतिहासिक जित, दोस्रो एक दिवसीयमा 2 विकेटले विजयी, 3 खेलको सिरिज 1-1 को बराबरीमा। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। नेपाली कांग्रेस महासमिति बैठकको बन्द सत्रमा आज 5वटा प्रतिवेदन पेश भएका छन्। प्रतिवेदनमा सत्ता साझेदार माओवादीको तत्कालीन सशस्त्र संघर्षको र अहिलेको सरकारका कांग्रेसकै मन्त्रीहरूको आलोचना गरिएको छ। यस्तै चुनावी गठबन्धन नगर्न र प्रधानमन्त्रीको कार्यकाल तोक्न पनि प्रस्ताव गरिएको छ। महामन्त्री विश्वप्रकाश शर्माले राजनैतिक प्रतिवेदन पेश गर्दै राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री र सांसदको कार्यकाल तोक्नुपर्ने प्रस्ताव गरेका छन्। उनले एउटा व्यक्ति राष्ट्रपति 1 पटक, प्रधानमन्त्री 2 पटक, मन्त्री 3 पटक र सांसद 4 पटक मात्र बन्न पाउने पद्धति बसाल्न सुझाव गरेका छन्। शर्माको प्रतिवेदनमा सरकारमा सामेल मन्त्रीहरूको काम प्रभावकारी नभएको भन्दै आलोचना समेत गरिएको छ।
सरकारमा सहभागिताको वर्ष दिन पुग्नै लाग्दा हुँदै गरेको महासमितिको यो बैठकमा सरकारको प्रभावकारिता र कमजोरी उप हामीले खुलेर छलफल गर्नु छ भने हाम्रा मन्त्रीहरूले सम्हालेको मन्त्रालयको प्रगति र कमजोरीको पनि समीक्षा हामीले महासमितिको यो बैठकमा गर्नु छ।
अर्का महामन्त्री गगन थापाले सांगठनिक प्रतिवेदन पेश गर्दै आगामी चुनावमा कांग्रेसका मतदाताले अरूलाई भोट हाल्न नपर्ने सुनिश्चित गर्नुपर्ने प्रस्ताव गरेका छन्। उनको प्रतिवेदनमा चुनावी गठबन्धन नगर्ने उल्लेख छ।
निर्वाचन पूर्व पार्टीले विशिष्ट परिस्थितिमा गर्नु परेको गठबन्धन राजनीतिक परिस्थितिजन्य बाध्यता वा रणनीतिक विषय हो। तर समर्थक र शुभेच्छुकले भने त्यसलाई कांग्रेसको वैचारिक क्षयीकरणको रूपमा बुझे र पार्टीसँग चित्त दुखाएका छन्। हामीले विशेष राजनीतिक परिघटनाले सिर्जना गरेको परिस्थितिबाट गर्नु परेको गठबन्धन नियमित राजनीतिक घटनाक्रम होइन भन्ने कुरा बुझाउनु पर्ने आवश्यकता छ।
उपसभापति पूर्णबहादुर खड्काले नीति प्रतिवेदनमा भ्रष्टाचार अन्त्य गरी सुशासन स्थापना गर्नु कांग्रेसको प्रमुख लक्ष्य भएको उल्लेख गर्दै नयाँ राजनीतिक दलहरूलाई दृष्टिकोण नभएका र लोकप्रियताका लागि जे पनि बोल्ने गरेको टिप्पणी गरेका छन्।
अधिकार सम्पन्न सरकार गाउँ बस्तीमा पुग्दा निकै सकारात्मक नमुनाका काम पनि भएका छन्, कतिपय ठाउँमा कमजोरी पनि भएका छन्। यति बेला नेपाली कांग्रेस तिनै तहमा ठूलो राजनीतिक दलका हैसियतमा सुशासन स्थापनाका लागि महत्त्वपूर्ण कार्य गर्ने अभियानमा जुटिरहेको छ। यद्यपि शासन सञ्चालन पद्धतिका सम्बन्धमा केही गुनासा तथा असन्तुष्टिहरू पनि देखिएका छन्।
अर्थमन्त्री प्रकाश शरण महतको अर्थतन्त्रको वर्तमान अवस्था र चुनौती र श्याम घिमिरेको लेखा प्रतिवेदन पनि बैठकमा पेश गरेका छन्। सबै प्रतिवेदन पेश भइसकेपछि भोलिदेखि समूहगत छलफल हुने प्रचार विभाग प्रमुख मिन विश्वकर्माले जानकारी दिए। महासमितिमा भोलिदेखि प्रतिवेदनमाथि समूहगत छलफल हुनेछ।
नेपालमा सरकार सञ्चालन र दलहरूको शैलीप्रति सचेत नागरिकले खबरदारी गरिरहेका छन् र नेपालमा लगातार भइरहेका अन्तर्राष्ट्रिय सम्मेलनले विश्व मञ्चमा पनि नेपालप्रति नेपालको छविमा सकारात्मक सञ्चार भएको छ। यसले बाह्य लगानीको दायरा पनि बढ्ने सम्भावना भने उत्तिकै छन्। तर पछिल्लो समयमा नेपालमा हुन लागेका र भइरहेका विश्वस्तरीय सम्मेलनहरूले नेपालको छविमा विश्व मञ्चमा सकारात्मक सञ्चार गरिरहेको महसुस हुन्छ। नेपालीको आतिथ्यता र यहाँको प्राकृतिक सौन्दर्यका कारण विश्वभरिका मानिस मात्र होइन, अन्तर्राष्ट्रिय संस्थाहरू समेत आफ्ना ठुल्ठुला सभा र सम्मेलन गर्न नेपाललाई छानिरहेका छन्।
नेपालमा लगातार भइरहेका ठूल्ठूला कार्यक्रम र सम्मेलनले अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि थप सुधार हुँदै गएको संकेत दिएको छ। भ्रष्टाचार, सुशासन, आर्थिक समृद्धिमा नेपाल पछाडि रहे पनि नेपालप्रतिको अन्तर्राष्ट्रिय विश्वास बढाउन यस्ता कार्यक्रमहरूले मद्दत गरिरहेको छ। विश्व सामाजिक मञ्चको काठमाडौँमा हालै सम्पन्न 16औं सम्मेलनले सामाजिक न्याय, द्वन्द्वरहित समाज, समानता सहितको समाज लगायतका विषयमा छलफल गरेर विश्वभर यी मुद्दामा नेपाल गम्भीर रहेको सन्देश दिएको छ। कार्यक्रममा सहभागी करिब 93 मुलुकका मानिसले नेपालको विविधताको सन्देश लिएर गएको बताएका छन्।
I'm very happy and glad to see the people and to know more culture about this country.
यसैगरी अन्तर्राष्ट्रिय उपकुलपति सम्मेलन हालै काभ्रेको धुलीखेलमा सम्पन्न भएको छ। भारतीय विश्वविद्यालयको आयोजनामा भएको यो सम्मेलनमा 150 भन्दा बढी उपकुलपति र शिक्षाविद सहभागी भए भने एसिया, युरोप, अफ्रिका, अस्ट्रेलिया लगायतका देशबाट विज्ञहरू सहभागी भए। उनीहरूले लैजाने सकारात्मक सन्देशले पनि विश्वमञ्चमा देशको हित गर्ने नै छ। अर्को ठूलो सम्मेलनका रूपमा रहेको 14औं अन्तर्राष्ट्रिय बालबालिका विकास र शान्तिका लागि लरेट्स एन्ड लिडर्स शिखर सम्मेलन यही फागुन 27 देखि 29 सम्म लुम्बिनीमा हुँदैछ। लुम्बिनी प्रदेश सरकारको आयोजनामा हुने यो सम्मेलनमा विभिन्न देशका 9 जना नोबेल पुरस्कार विजेता सहभागी हुनेछन् भने 200 भन्दा बढी विकास साझेदारहरूको सहभागिता रहनेछ। विश्वभर चर्चामा रहने नोबेल पुरस्कार विजेताहरूको छनौटमा नेपाल पर्नु नै सकारात्मक सन्देश हो। यसैगरी विश्व बैंकले आगामी वर्ष असारमा विश्व बैंकको सहुलियत दरमा ऋण दिने संस्था आइडीको सम्मेलन गर्दैछ। विश्व बैंक जस्तो संस्थाले कार्यक्रम गर्नका लागि नेपाल छनौट गर्नुले नै सकारात्मक सन्देश प्रवाह भइसकेको छ। यो सम्मेलनमा सहभागी हुन विश्व बैंकका अध्यक्ष सहित 92 मुलुकका प्रतिनिधि नेपाल आउनेछन्। यसले नेपालमा अन्तर्राष्ट्रिय लगानीको दायरा अझ फराकिलो हुने विश्वास गर्न सकिन्छ।
सहजताको हिसाबले, सम्बन्धको हिसाबले, मानवीय व्यवहारको हिसाबले नेपाल सबैको चाहिँ नि अन्तर्राष्ट्रिय सम्मेलनहरू गर्ने खालको केन्द्र बनेको छ। तर त्यो कुरालाई हामीले हाम्रो पर्यटकको उद्योगलाई जसरी चाहिँ नि सदुपयोग गर्नुपर्थ्यो त्यसको बारेमा चाहिँ नि सबै पक्षले चाहिँ नि अलि बढी ध्यान दिनुपर्ने जरुरी छ।
नेपालमा हुने यस्ता विश्वस्तरीय सम्मेलनहरूमा नेपालका मुद्दा त सुनाइन्छ नै, सिङ्गो मुलुकको प्रवर्धन गर्ने अवसर समेत बन्छ। यसको सकारात्मक प्रभाव सरकारले आगामी वैशाखमा गर्न लागेको लगानी सम्मेलनमा पनि पर्ने नै छ।
अहिले विश्व बैंक सहुलियतपूर्ण ऋण संसारभरि नै जुन प्रवाह गर्छ, 92 देश ऋण दिने र लिने को सम्मेलन असार पहिलो हप्ता नेपालमा हुँदैछ। यति ठुलो सम्मेलन अहिलेसम्म भएको थिएन। हामीले अनुरोध गर्यौं, नेपाल डिजर्भ्स it, climate चेन्जको कन्टेक्स्ट छ।
नेपाल धार्मिक, सामाजिक, सांस्कृतिक र पर्यटकीय हिसाबले विश्व आकर्षणको केन्द्र हो। सामाजिक रूपमा सबै जात जाति, सम्प्रदाय र समूहबीच सुमधुर तथा सद्भावपूर्ण सम्बन्ध सहितको शान्तिपूर्ण वातावरणले पनि नेपाल हबका रूपमा विकास भइरहेको छ।
हाम्रो यहाँ अस्ति पार्लियामेन्टरी फोरम भयो, त्यसमा प्रधानमन्त्री आउनुभयो। त्यसमा चाहिँ 14-15वटा देशका सांसदहरू अफ्रिका, ल्याटिन अमेरिका, अमेरिकाबाट भाग लिन आउनुभयो। यसले के भने हाम्रो प्रधानमन्त्रीले ती मान्छेहरूसँग भेट्नुभयो। यहाँका प्रमुख पार्टीहरूले यो वर्ल्ड सोसियल फोरममा भाग लिन आउनुभएका अन्तर्राष्ट्रिय ख्याति प्राप्त व्यक्तिहरूसँग टेबलमा बसेर बहस गर्नुभयो राजनीतिक, कूटनैतिक चुनौतीका बारेमा। त्यसो भएको हुनाले यसले पिपुल टु पिपुल रिलेसनमा, स्टेट टु स्टेट रिलेसनमा र पार्टी टु पार्टी रिलेसनमा महत्त्वपूर्ण योगदान पुर्याउँछ।
विश्वमञ्चमा बनिरहेको नेपालको सकारात्मक छविलाई थप उजागर गर्न विश्वभर फैलिएका नेपालीलाई सद्भावना दूतका रूपमा समेत विकास गर्न सके यसमा अझ वृद्धि हुने निश्चित छ। मात्र आवश्यकता छ सकारात्मक पहलको। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ अञ्जना लामिछाने, काठमाडौँ।
विश्वस्तरीय सभा सम्मेलनका साथै संयुक्त राष्ट्रसङ्घमा महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमणले समेत नेपालको विश्व छवि सुधारमा टेवा पुर्याएको छ। यसका साथसाथै नेपाल विश्व शान्तिका लागि योगदान गर्ने मुलुकको सूचीमा पहिलो नम्बरमा पर्नुले थप सकारात्मक सन्देश गएको छ।
नेपालले सन् 1958 देखि नै संयुक्त राष्ट्रसङ्घ मार्फत द्वन्द्वग्रस्त मुलुकमा शान्तिका लागि योगदान दिँदै आएको छ।
संयुक्त राष्ट्रसङ्घले गत साता विश्वका द्वन्द्वग्रस्त मुलुकहरूमा शान्ति मिसनका लागि योगदान गर्ने देशको सूचीमा नेपाललाई पहिलो नम्बरमा राख्यो। राजनैतिक कूटनीति कमजोर भएको बहस चलिरहँदा विश्व शान्तिका लागि योगदान गर्ने सूचीमा नेपाल शीर्ष स्थानमा पर्ने अवस्था आउनुमा 66 वर्षदेखिको योगदान छ। सन् 1958मा नेपाली सेनाका 5 अधिकृत पहिलो पटक पर्यवेक्षकका रूपमा लेबनान गएकोमा हालसम्म नेपालले विश्वभर 1,49,000 सुरक्षाकर्मी शान्तिका लागि पठाएको तथ्याङ्क छ। शान्ति मिसनका लागि योगदान गर्ने देशको सूचीमा नेपाल अघिल्लो वर्ष दोस्रो नम्बरमा थियो। यस वर्ष बङ्गलादेशलाई उछिन्दै पहिलो नम्बरमा पुग्नुले नेपाल शान्तिका लागि योगदान गर्न सधैँ तयार रहेको सन्देश दिएको छ। अहिले नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल समेत गरेर 12 मुलुकमा 6131 सुरक्षाकर्मी शान्ति मिसनका लागि खटिएका छन्। संयुक्त राष्ट्रसङ्घले समेत विगत एक वर्षमा महासचिव एन्टोनियो गुटरेसदेखि उपमहासचिवसम्मका 7 उच्च अधिकारीको भ्रमण मार्फत नेपाल उच्च प्राथमिकतामा रहेको सन्देश दिएको छ। शान्ति मिसनमा पनि नेपाल राष्ट्रसङ्घको रोजाइमा पर्दै आएको हो। आन्तरिक द्वन्द्वले थलिएका अधिकांश अफ्रिकी मुलुकमा नेपाली सेना पठाइएका छन्, जसमा दक्षिण सुडानमा 1742 नेपाली सैनिक परिचालित छन्। लिबियामा राष्ट्रसङ्घले नेपाली सेनालाई नै रोजेर सन् 2016देखि शान्ति मिसनमा खटाउँदै आएको छ। 2019मा मालीमा पठाइएका शान्ति सेना भने त्यहाँको सरकारको दबावपछि फिर्ता गरिएको छ। राष्ट्रसङ्घले महिला सैनिकलाई पनि प्राथमिकतामा राखेको छ। अहिले 632 महिला सैनिक तैनात छन्। महिला शान्ति सैनिक पठाउनेमा पनि अग्रपंक्तिमा परेको छ। विश्वमा नेपालले बलियोसँग दावी गर्न सक्ने शक्ति शान्ति मिसन सबैभन्दा प्रभावकारी माध्यम बनिरहेको छ। नेपालले विश्व शान्तिका लागि 10,000सम्म सुरक्षाकर्मी दिन सक्ने बताउँदै आएको छ। सशस्त्र प्रहरी बलले पनि मालीका लागि नयाँ मिसन पठाउने तयारी गरेको थियो, तर मालीबाट शान्ति मिसन नै हटेपछि त्यसका लागि खरिद गरिएको 70 करोडको सामान नै उपयोगविहीन भएर बसेको छ। त्यसो त शान्ति मिसनकै कारण केही वर्ष यता वर्षेनी 14 करोड अमेरिकी डलर नेपाल भित्रिएको छ। मिसनबाट आएको रकम मार्फत नै सेनाको कल्याणकारी कोष 70 अर्बको भएको छ। तर शान्ति सेना मार्फत आर्जन गरेको विश्वासलाई सैनिक कूटनीतिका रूपमा सदुपयोग गर्न भने नेपाल चुकिरहेको छ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।
विश्व सामाजिक मञ्चको 16औं सम्मेलन हालै सकिएको छ। आउँदो वैशाखमा सरकारले तेस्रो लगानी सम्मेलन गर्दैछ। यसैगरी विश्व ब्याङ्कले नेपालमै असारमा गर्ने सम्मेलनमा 92 देशका प्रतिनिधि सहभागी हुँदैछन्। यस्ता अन्तर्राष्ट्रिय सभा सम्मेलनले नेपालको छविमा पारेको सकारात्मक सञ्चारका विषयमा कुरा गर्न लगानी बोर्डका पूर्व प्रमुख कार्यकारी अधिकृत राधेश पन्त हाम्रो प्रत्यक्ष सम्पर्कमा छन्। राधेशजी, अन्तर्राष्ट्रिय स्तरका सभा सम्मेलनहरू नेपालमा धमाधम भइराखेका छन्। ठूला विकास साझेदारको रोजाइमा पनि नेपाल पर्न थालेको छ। यसको सकारात्मक अर्थ के हो?
अनि यसको सकारात्मक अर्थ के हो भने अब भनौँ न विश्वकै अब दाती संस्थादेखि धेरैको भनाइ के छ भने नेपालमा लगानी आउनुपर्छ भनेर। नेपालको अहिले आर्थिक परिस्थिति पनि हेर्दाखेरि हामीलाई के लाग्छ भने वैदेशिक लगानी, निजी क्षेत्रको लगानीले चाहिँ ठुलो टेवा पुर्याउन सक्ने अवस्था छ अहिले। नभए चाहिँ नि नेपालको आर्थिक परिस्थितिलाई नै गाह्रो देख्दछु।
यस्ता सम्मेलनले नेपाल सरकारले जसरी अब लगानी सम्मेलन गर्न लागेको छ, यसमा कस्तो प्रभाव पर्छ?
यसमा मलाई जहाँसम्म लाग्छ अब हामीले सकारात्मक हिसाबबाट हेर्नुपर्छ। हेर्नुहोस् कि अब यो सम्मेलन करिब 2 महिनापछि हुँदैछ। यसमा 2-3 महिना अगाडिदेखि नै धेरै नै अब लगानी बोर्ड लगायत अर्थ मन्त्रालय लगायत समितिहरू पनि एक्टिभली लागिराखेका छन्। त्यसले गर्दाखेरि अब अहिले धेरै कुराहरू पनि अगाडि बढिराखेको छ, प्रोसेसहरू जस्तै अब भनौँ न कन्ट्रीको रेटिङ भन्छौँ हामी, नेपालको रेटिङ, त्यसपछि तपाईँको कानुनहरू पनि अहिले यो पार्लियामेन्टमा हाम्रो संसदमा लग्ने अवस्था छ। त्यसले गर्दाखेरि यसलाई हामी सबैले सपोर्ट गरिकन यो लगानी सम्मेलन पहिले पनि भएको थियो, अब अहिलेको के हुने भन्दा पनि यो लगानी सम्मेलनलाई चाहिँ हामीले एकदमै सक्सेसफुल बनाएर यसबाट चाहिँ नेपालले फाइदा लिनुपर्छ।
भन्ने एउटा अपेक्षा राखेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
नेपालले यसमा अझ के के भूमिकाहरू निर्वाह गर्नुपर्ने हुन्छ, कस्तो पहल कदमी लिनुपर्ने हुन्छ?
अहिले त अब मलाई जहाँसम्म लाग्छ हेर्नुहोस्, अब कानुनहरूमा त यो अगाडि बढी नै राखेको छ कुराहरू। त्यसको साथसाथै जुन चाहिँ नि नेपालको देशको रेटिङ छ नि, रेटिङ पनि अब मैले बुझेअनुसार अर्थ मन्त्रालयले पनि भनिरहेको छ, मन्त्रीज्यूले पनि यो रेटिङ चाहिँ नि अब चाँडै नै यो सम्मेलन अगावै हुन्छ भन्ने कुरो हो। त्यसबाहेक पनि धेरै प्रोजेक्टहरूमा पनि काम भइरहेछ क्या। अब यो देखिँदैन, ठुल्ठुलो प्रोजेक्टमा अब लगानी बोर्डमा कामहरू चाहिँ भइरहेका छन्, प्रोजेक्टहरू अगाडि बढेका छ, पाइपलाइनहरू पनि भइरहेका छन्। मेरो भनाइ चाहिँ के भने यो लगानी सम्मेलनलाई यसलाई चाहिँ नि अगाडि बढाउन सबैको चाहिँ नि सक्दो सहयोग चाहिन्छ। अब त्यसले गर्दाखेरि सबै अब यहाँहरू हुनुभयो, अब भनौँ न अब त्यसपछि निजी क्षेत्र लगायत दाती संस्था सबैले यसलाई चाहिँ नि यो सक्सेसफुल बनाएर अगाडि बढ्ने हो भने चाहिँ नि लगानी डेफिनेटली पनि भित्तिन्छ जस्तो लाग्छ।
जसरी अब यी सम्मेलनहरू नेपालमा हुन थालेको छ, नेपाल रोजाइमा पर्न थालेको छ, यसले नेपालको लगानी क्षेत्रमा र पर्यटकहरूको आवागमनमा कस्तो सहयोग पुग्छ?
यसले त पक्कै पनि सकारात्मक सहयोग नै हुन्छ, पर्यटकहरू पनि बढ्छन्। तर त्यो बढ्नुको साथसाथै नेपालको पनि विकास हुनु पर्यो कि। अब हामीसँग धेरै मात्रामा भनौँ न अब पर्यटनदेखि लिएर जलस्रोतदेखि लिएर कृषिदेखि लिएर धेरै पर्याप्त सेक्टरहरू छन्, तर पनि आजसम्म हामीले धेरै प्रोजेक्टहरू चाहिँ गर्न सकेको अवस्था छैन। त्यसले गर्दाखेरि लगानीकर्ताहरूलाई हामीले चाहिँ एक रुच भएर भनौँ न नेपालमा आउनु पर्यो, तपाईँहरू लगानी गर्नुहोस्। सरकारले पनि एउटा रेड कार्पेट बिछाएर ल यी कुराहरूमा चाहिँ हामी चाहिँ सुविधा दिन्छौँ, तपाईँहरूको लगानीलाई चाहिँ एकदम सेक्योर गर्छौँ भन्ने खालको कुराहरू एकदम कुरा मात्र नभइकन यो चाहिँ कार्यान्वयनमा पनि आउनु पर्यो जस्तो मलाई लाग्छ। त्यो भयो भने चाहिँ भोलिका दिनमा हामीले धेरै लगानी पनि नेपालमा ल्याउँछौँ, पर्यटकहरू पनि आउँछन् र हाम्रो आर्थिक अहिलेको आर्थिक मन्दी आर्थिक अवस्थालाई पनि धेरै नै सहयोग पुर्याउँछ जस्तो लाग्छ मलाई।
हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो लगानी बोर्डका पूर्व प्रमुख कार्यकारी अधिकृत राधेश पन्त, नेपालको छविमा परेको सकारात्मक सञ्चारका बारेमा कुराकानी गर्दै।
ब्रेकपछि पुनः स्वागत छ। चुनावमा अरू दलसँग गठबन्धन गर्ने कि नगर्ने भन्ने बहसले नेपाली कांग्रेसको महासमिति बैठकलाई नै फरक मोडमा पुर्याइदिएको छ। विवाद मिलाउन बन्द सत्र नै रोकेर बोलाइएको पदाधिकारी बैठकको बीचबाटै सभापति शेरबहादुर देउवा सत्तारूढ गठबन्धनका दलहरूलाई मनाउन निस्कनु पर्नुले त झन कांग्रेस र अन्य दलको स्वायत्ततामा समेत प्रश्न उठाइदिएको छ। नेपाली कांग्रेसले पार्टी नीति भन्दा गठबन्धन जस्तो कार्यनीतिलाई प्राथमिकता दिनु र पार्टीको शक्तिशाली निकायलाई गौण बनाउँदै बाहिर गएर निकास खोज्नु आम कार्यकर्ता र नेतृत्वका लागि लाजमर्दो विषय भएको छ।
चुनावी गठबन्धनको विषय प्रतिवेदनबाट हटाउने कांग्रेस सभापति शेरबहादुर देउवाको प्रयास विफल भएपछि त्यसको तरङ्ग सत्तारूढ दलहरूमा समेत परेको छ। विवाद बढेपछि महासमिति रोकेर देउवाले पदाधिकारी बैठक मार्फत विवाद समाधान गर्न खोजेका थिए, तर त्यहाँ पनि विवाद नमिलेपछि आफ्नै पार्टीको त्यो महत्त्वपूर्ण बैठक छोडेर उनी प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेट्न राति नै बालुवाटार पुगे। पार्टीभित्रको विवाद मिलाउन गठबन्धनसम्म पुग्नु भनेको नै नेपाली कांग्रेसको प्रतिवेदनले गठबन्धनमा पार्न सक्ने असरको आकलन हो। बालुवाटार पुगेर देउवाले पार्टी प्रतिवेदन र छलफलले गठबन्धनमा कुनै पनि असर नपार्ने आश्वासन दिएका थिए। त्यो आश्वासनसँगै देउवा पार्टीमा विवाद मिलाउन सफल भए, तर कांग्रेसको विवादले झस्किएको माओवादी केन्द्र पुरै ढुक्क भने देखिन्न।
एउटै गठबन्धन भएको हुनाले अब यसमा कतै कतै गठबन्धनमा अलिकति समस्या पैदा गर्न सकिन्छ कि भने जस्तो नि हुन पनि सक्छ। तर मलाई के लाग्छ त भन्दाखेरि यसले अहिले काङ्ग्रेसभित्रको त्यो बहसले गठबन्धनलाई खासै तात्विक अन्तर पर्दैन।
संस्थापन पक्षलाई चुनावी गठबन्धन नगर्ने प्रस्ताव मान्न बाध्य पारेको महामन्त्री गगन थापा पक्षको बुझाइले भने अर्कै सङ्केत गरिरहेको छ। त्यो भनेको के हो भने अब उपरान्त गठबन्धन गरेर कांग्रेस चुनावमा जाने छैन। यसरी संस्थापन पक्ष र इतर पक्षको बुझाइ फरक भएपछि कांग्रेसमा अब कांग्रेसका मतदाताले रुख बाहेक अन्यत्र भोट हाल्ने विषय भाषणमा मात्र होइन, गुटगत मुद्दा नै बन्ने देखिन्छ।
प्रतिवेदन मार्फत आफ्ना एजेन्डालाई पार्टी नीति बनाउने र महासमितिमा मत बलियो पार्दै सभापति देउवालाई काउन्टर दिने रणनीति उनीहरूको छ।
नेपाली कांग्रेस पार्टीलाई विगतमा पनि हामीले एक्लै चुनाव लड्न लगायौँ, एक्लै लड्यौँ। अहिले पनि त्यो सामर्थ्य राख्छौँ, किनकि हामी सबैभन्दा ठुलो दल हो।
चुनावी गठबन्धन नगर्ने महामन्त्रीको प्रतिवेदनको प्रभाव पार्टी उपसभापति पूर्णबहादुर खड्काले महासमितिमा पेश गरेको नीति प्रतिवेदनमा पनि परेको छ। खड्काले समेत आफ्नो प्रतिवेदनबाट गठबन्धनको प्रसङ्ग नै हटाएका छन्। यसले सभापति देउवालाई थप कमजोर बनाएको छ। सभापति देउवा पक्षले भने गठबन्धन नगर्ने प्रस्ताव योजनाबद्ध रूपमा आएको र त्यसले नेतृत्वलाई मात्र होइन पार्टीलाई एक्ल्याउन खोजिएको अर्थ लगाएको छ। गठबन्धनलाई परिस्थितिको उपज मान्ने देउवा पक्षले विगतमा गठबन्धनकै कारण कांग्रेस पहिलो पार्टी बनेको दावी गरिरहेको छ।
गठबन्धन हामी नगर्ने है मात्रै भनेर एक लाइन मात्रै लेखेर त नेपाली कांग्रेसलाई अझै मजबुत बनाउनलाई त्यो एउटा लेखेर मात्र मजबुत बन्दैन।
महासमिति नै प्रभावित बनेपछि सभापति देउवाले आफ्नो अडानबाट पछि हट्नु पर्यो। यसले कतै 2083 सालमा प्रधानमन्त्री बन्ने आफ्नो पालो गुम्छ कि भन्ने चिन्ता देउवामा बढाएको छ। अर्कोतर्फ यसले वर्तमान गठबन्धनमा कस्तो असर पार्छ र प्रधानमन्त्री पुष्पकमल दाहालले कस्तो रणनीति अपनाउँछन् त्यसले नै गठबन्धनको भविष्य निर्धारण गर्नेछ।
कङ्ग्रेस पनि आउने चुनावमा 84को चुनावमा कसैसँग गठबन्धन नगरोस्, हामी पनि गर्दैनौँ। काङ्ग्रेस हामीले नगरिसकेपछि अरू कतिपय दलले गर्छन् भने त्यो त्यति ठुलो कुरा होइन, त्यसले त्यति असर पनि गर्दैन। तर मूल
निर्वाचनमा एक्ला एक्लै लड्नुपर्छ भन्ने आवाज गठबन्धनका सबै दलमा उठिरहेको छ। नेपाली कङ्ग्रेससहित गठबन्धनभित्रका सबै दलमा उठेको यो आवाजलाई नेतृत्वले थेग्न सकिरहेको छैन। यसकै परिणाम हो काङ्ग्रेसका प्रतिवेदनहरूमाथिको संशोधन। तर पार्टीको नीतिगत प्रतिवेदनलाई गौण बनाएर गठबन्धनलाई प्राथमिकता दिई सोही बमोजिम जान खोज्नु र पदाधिकारी बैठक नै छोडेर गठबन्धनलाई आश्वस्त पार्न खोज्नु लाजमर्दो कुरा हो। यसले प्रष्ट बताउँछ कि सभापति देउवाको प्राथमिकता पार्टी, नीति र कार्यकर्ता भन्दा प्रधानमन्त्रीको कुर्सीमा छ।
प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापाको गिरिबन्धु टी स्टेटबारे सर्वोच्च अदालतका न्यायाधीशले कुरै नबुझी फैसला गरेको आरोप लगाएका छन्। आफूले भने जस्तो फैसला नआउने बित्तिकै न्यायालयको उछिटो काट्ने दलहरूको बानीले अदालतप्रतिको जनविश्वासमा क्षयीकरण गर्ने गरेको छ। नेकपा एमालेको पार्टी मुख्यालय च्यासलमा जारी केन्द्रीय समिति बैठकमा अध्यक्ष ओलीले सम्बोधन गर्दै झापाको गिरिबन्धु टी स्टेटबारे सर्वोच्च अदालतका न्यायाधीशले कुरै नबुझी फैसला गरेको टिप्पणी गरेका हुन्। उनले अदालतले नै कानून बनाउन भनेको र कानून बनाएर काम गर्दा कानून अनुरूप नभएको भन्नुमा तुक नरहेको बताए। कांग्रेसका पालामा दुई बिना कानून सट्टा भर्ना गर्न दिँदा केही नबोल्ने तर अहिले कानून बनाउँदा कसरी कानून अनुरूप भएन भन्दै उनले प्रश्न गरे। अध्यक्ष ओलीले राष्ट्रिय सभा निर्वाचनमा एमाले सिट नमागेको दावी गर्दै बदनाम गर्न खोजिएको आरोप पनि लगाए।
त्यो फैसलामा त्यस्तो केही पनि छैन। सरकारले गरेका अनेक फैसलाहरू अदालतलाई कतिवटा चित्त नबुझ्न सक्छ, अदालतमा पनि कतिवटा कुरा त नबुझिएको हुनसक्छ नि त, न्यायाधीशले पनि कतिवटा कुरा नबुझिएको हुनसक्छ, बुझेको पनि हुनसक्छ, मान्छे बसिया छन् त्यहाँ, एउटा विश्वासको कुरा हो। न्यायाधीशले एउटा फैसला कार्यान्वयन नगर्नु भन्यो होला, तर अर्को ठाउँमा के भन्यो भने दिँदै नदिने भनेर चाहिँ भनेन।
वर्तमान गठबन्धन सरकारमा काण्डै काण्डले मुछिएका मन्त्रीहरू पदमा बसिरहेको आरोप लगाए। उनले सरकारले अहिले तयार पारेको संक्रमणकालीन न्याय सम्बन्धी विधेयकको मसौदाबाट पीडितले न्याय पाउन नसक्ने बताए। पीडितले न्याय पाउने गरी यो विधेयक टुङ्गो लगाउनु पर्ने उनको भनाइ छ। 3 दिनसम्म चल्ने एमाले केन्द्रीय समितिको बैठकको पहिलो दिन आज वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पार्टी शुद्धिकरण र सुदृढीकरण सम्बन्धी कार्ययोजना पेश गरेका थिए। त्यस्तै उपाध्यक्ष विष्णु पौडेलले पार्टीका चुनौती र समस्याहरू समावेश कार्ययोजना र महासचिव शङ्कर पोखरेलले संगठनात्मक कामको समीक्षात्मक प्रतिवेदन पेश गरेका थिए।
नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले जारी केन्द्रीय कमिटिको बैठकमा जनपरिचालन र जनदबावको कार्ययोजना प्रस्ताव पेश गरेका छन्। संघसहित सातै प्रदेशसभामा एमाले जनताको मुद्दा राख्न सक्ने थलो हुँदाहुँदै एमाले किन आन्दोलन गर्न खोजिरहेको छ त?
त्यसो त एमाले अध्यक्ष ओलीले यसअघि नै आन्दोलनको घोषणा गरिसकेका थिए। आखिर कस्ता कार्यक्रम लिएर एमाले जाँदैछ त सडकमा र किन?
नेकपा एमालेको सातौं केन्द्रीय कमिटी बैठक ललितपुर च्यासल मुख्यालयमा जारी छ, जसमा पार्टी शुद्धिकरण र सुदृढीकरणका विषयहरू पनि एजेन्डाका रूपमा तय भएका छन्। त्यस्तै एमाले पार्टीभित्र देखा परेका समस्याहरू सुल्झाउने पनि एजेन्डा बनाएको छ। त्यसमै जनदबाब र आन्दोलनका विषयहरू पनि एमाले एजेन्डाको रूपमा ल्याएको छ। सदन र सडकमै कुरा राख्न पाएको एमाले आन्दोलनको कुरा किन गरिरहेको छ, के भन्छन् त नेताहरू?
सुशासनको सवालमा, जनजीविकाको सवालमा, डेलिभरीको सवालमा र खास गरी अर्थतन्त्रकै सवालमा पनि, रोजगारीको सवालमा सरकार गम्भीर हुन सकेन। त्यसकारणले अलिकति हामी जनदबाब सिर्जना गरेर अगाडि जानु पर्दछ भन्ने हामी त्यो निचोडमा पुगेका हौँ।
सम्भावित सबै खालका जनता र राष्ट्रका विरुद्धमा हुने गतिविधिहरूमा खबरदारी गर्नका लागि जनतालाई सचेत गराउन सडकमा पनि जानुपर्ने आवश्यकता हामीले महसुस गरिरहेका छौँ।
हामी चाहिँ गठबन्धनले गरेका कुकर्मका विरुद्धमा अब नेपाली जनतालाई बताउने ठाउँमा छौँ र बताएर जानुपर्छ भन्ने ठाउँमा छौँ।
जनताको समस्या समाधान गर्न नसकेका कारणले गर्दाखेरि हामीले यो जनदबाब सिर्जना गर्नु परेको कारण त्यो अर्थमा हो।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। एक्ला एक्लै चुनाव लड्नुपर्छ भन्ने दलहरूले गठबन्धन किन छाड्न नसकेका होलान्?
जनतासँग प्रत्यक्ष रूपमा फेस गरेर जनताका मुद्दासँग चाहिँ काम गर्न नसक्ने कारणले गर्दाखेरि यिनीहरू एक्ला एक्लै गएर जनतासँग चाहिँ चुनाव लड्ने वातावरण सिर्जना गर्न सकिन्न भन्ने यिनीहरूको मनस्थितिमा भएको कारणले गर्दाखेरि
जनादर नभएको पदको लोभको लागि,
आफ्नो स्वार्थको लागि चाहिँ यिनले जे पनि गर्न सक्छन्।
जनतासँग भोट माग्ने हैसियत पनि त हुनु पर्यो नि नेताहरूको।
सत्ता प्राप्तिका लागि नै हो यो।
एक्लै एक्लै चुनाव लड्ने सम्भवतः क्षमता आँट कुनै राजनीतिक दलसँग छैन।
जनतासँग डराएर नै यो गठबन्धन नगरिकन चुनावमा जान सक्दैन।
आफू एक्लै जनताको माझ गएर हामीले यस्तो काम गरेका थियौँ र हामीलाई भोट चाहियो भनेर यिनीहरू भन्नै सक्दैनन्। त्यही भएर यिनीहरूको एकल आयो भने यिनीहरूको कम्प्लिट भोट आउँदै आउँदैन कि यिनीहरूले गठबन्धनमा आयो भने मात्रै सरकार बन्ने, नत्र बन्ने चयन ठाउँ नै छैन।
जनताको माझमा गएर गरेका प्रतिबद्धताहरूलाई पुरा गर्न नसकेपछि निर्वाचनमा कतै हारी पो हाल्छु कि भन्ने डरले
गठबन्धन चाहिँ गरेर सत्तामा बस्ने र नेपाली राजनीतिलाई चाहिँ अन्धकारतिर ढकेल्ने चाहिँ यो एउटा उनीहरूको रणनीति हो।
गठबन्धन गरेपछि विभिन्न पदका मन्त्रीहरू लगायत प्रधानमन्त्रीहरू, राष्ट्रपतिहरू चयन गर्न पाउनुहुन्छ उहाँहरूले।
देशको अवस्था यही छ कि बहुमत कहिले पनि आउँदैन, जहिले पनि मिलेर नै यिनीहरू खान्छन्।
आफ्नो पार्टीगत स्वार्थको कारणले गर्दाखेरि यस्तो हुन सक्छ।
उनीहरूको पराजित मानसिकताले गठबन्धन गर्न खोजेका हुन्।
जिल्ला प्रशासन कार्यालय पर्साले वीरगञ्ज महानगरपालिका क्षेत्रमा कर्फ्यू जारी राखे पनि त्यसको अवज्ञा भएको छ। आज वीरगञ्जका ठाउँ ठाउँमा टायर बालेर प्रदर्शन भएको हो। त्यसक्रममा 17 जनालाई नियन्त्रणमा लिइएको प्रहरीले जनाएको छ। यसैबीच जिल्ला प्रशासन कार्यालय पर्सामा आज बसेको सर्वदलीय सर्वपक्षीय बैठकले वीरगञ्जमा कायम जात जाति भाषा धर्म समुदाय बीचको एकता अझ मजबुत बनाउने निर्णय गरेको छ। यसअघि त्यहाँ हिजो साँझ 5 बजेदेखि अनिश्चितकालीन कर्फ्यू लागेको छ। आज बिहान 6 बजेदेखि 10 बजेसम्म केही खुकुलो गरिए पनि 10 बजेपछि फेरि अनिश्चितकालीन कर्फ्यू जारी रहेको हो। रौतहटको ईशनाथ नगरपालिकामा सरस्वतीको मूर्ति सेलाउने विषयमा भएको विवादमा वीरगञ्जमा पनि प्रदर्शन भएपछि कर्फ्यू लगाइएको हो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लुम्बिनी प्रदेशका प्रदेशसभा सदस्य जानकी प्रसाद यादव सहित कपिलवस्तुको गौतम बुद्ध साझेदारी वन व्यवस्थापन समितिका पदाधिकारी र ठेकेदार सहित 19 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले आज समितिले ठेकेदारसँगको मिलेमतोमा 37,000 क्युफिट काठको 29,12,000 रुपैयाँ अनियमितता गरेको भन्दै विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। अख्तियारले 5 वर्ष अघि गौतम बुद्ध साझेदारी वनमा 6वटा कटान प्लटहरूको 37,000 क्युफिट काठ काटी निकाल्ने ठेक्का स्वीकृत गराई कर्मचारीहरूसँग मिलेमतो गरेर बिक्री गरेको अभियोग लगाएको छ। 803वटा रुख काट्दा त्यसबाट निस्किएको 35,778.1010 क्युफिट काठ र 49.23 क्विन्टल चट्टा दाउरा सङ्कलन गर्नुपर्नेमा नापजाँच मूल्याङ्कन परिमाण भन्दा कम परिमाणमा काठ उत्पादन सङ्कलन भएको देखाएर भ्रष्टाचार गरेको आरोप पत्रमा उल्लेख छ। अख्तियारले 6वटा प्लटमध्ये 4वटा प्लटबाट 9,39,000 रुपैयाँ बराबरको वन पैदावार र 2वटा कटान प्लटबाट 19,73,000 रुपैयाँ बराबरको वन पैदावार हिनामिना र हानि नोक्सानी गरेको उल्लेख गरेको छ। आयोगले प्रदेशसभा सदस्य यादव सहित आयोगले तत्कालीन जिल्ला वन अधिकृत कृष्णदत्त भट्ट, डिभिजनल वन अधिकृत दुर्गा बहादुर कार्की, समितिको कार्यान्वयन इकाइका तत्कालीन संयोजक एवं वन अधिकृत महेन्द्र राज वाग्ले लगायतसँग 29 लाख बिगो र कैद सजायको माग दावी गरेको छ। मिटर ब्याज पीडितको न्याय मार्चको टोली धादिङको थाक्रे गाउँपालिकाको सिमले आइपुगेको छ। 28 जिल्लाका पीडित पैदल हिँडेर न्याय खोज्न भोलि काठमाडौँ प्रवेश गर्ने तयारीमा छन्। आज बिहान धादिङ सिद्धलेकको पिपलटारबाट अघि बढेको न्याय मार्चको टोली अहिले सिमलेमा आएर बास बसेको हो। यति लामो यात्रा गरी काठमाडौँ आइपुग्ने लाग्दा पनि राज्यले चासो नदिएको गुनासो गर्दै पीडितले माग पूरा नभएसम्म घर नफर्किने बताएका छन्।
जनताका पक्षमा, जनताको जनजीविकाको सङ्कटका पक्षमा यो राज्य बोल्न पर्छ। यो राज्यको जिम्मेवारी हो। यो पटक यो मिटर ब्याजको आन्दोलनको अन्तिम राज्यसँग माग राख्ने आन्दोलनको रूपमा हामीले बुझेका छौँ।
माघ 16 गते झापा र कञ्चनपुरबाट एकैसाथ सुरु भएको मिटर ब्याज पीडितहरूको टोलीले अब झण्डै 40 किलोमिटर पैदल यात्रा गरी भोलि साँझ काठमाडौँ प्रवेश गर्ने लक्ष्य लिएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, एन्टिबायोटिक औषधिको जथाभावी प्रयोग निरुत्साहन गर्न के गर्नुपर्ला? ए सिफारिस बिना नबेच्ने, बी नियमनमा कडाई र सी बिरामी आफै सचेत। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सिफारिस बिना नबेच्नेमा 32%, बी नियमनमा कडाईमा 43% र सी बिरामी आफै सचेतमा 25% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, मिटर ब्याज पीडित न्याय माग्न 3 साता लगाएर पैदलै काठमाडौँतर्फ आइरहँदा पनि राज्य अहिलेसम्म किन नबोलेको होला? ए संवेदनहीनताको पराकाष्ठा, बी समस्या नै जटिल भएर र सी बुझ पचाएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
प्रधानमन्त्री भेट्न आज बिहानै पुगेका पत्रकारहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहालले बेलुकासम्ममा बालकुमारी घटनामा मुछिएका भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाका बारेमा निर्णय लिने बताए। यसले आज बेलुकीसम्ममा मन्त्री ज्वालाको राजीनामा आउने वा बर्खास्त हुने चर्चा चल्यो। तर दिनभरिमा प्रधानमन्त्रीले न कुनै निर्णय लिए न राजीनामा नै आयो। मन्त्री ज्वाला त ढुक्कसँग मन्त्रालयमा काम गरिरहेको भेटिए। यो टिप्पणी हेरौँ।
बालकुमारी घटनाको सम्बन्धमा छानबिन गर्न गठित आयोगले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश जाला सहितलाई दोषी देखाउँदै शुक्रबार प्रतिवेदन बुझायो। त्यसबारे प्रतिक्रिया लिन खोज्दा सुर्खेतमा रहेका मन्त्री ज्वालाले अहिले बोल्ने बेला नभएको भनेका थिए। शनिबार उनले प्रतिवेदन आफूले अध्ययन गर्न नभ्याएको बताए। उनी संलग्न पार्टीका नेताले पनि प्रतिवेदन अध्ययन गर्न नपाएको भन्दै पन्छिए। पार्टीले यसबारेमा अध्ययन गर्ने नेताहरूको प्रतिक्रिया थियो। आइतबार सांसदहरूको प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले पनि आफूले प्रतिवेदन अध्ययन गर्न नपाएको बताए। तर उनले स्पष्ट शब्दमा बालकुमारी घटनामा दुई युवकको हत्या भएको उल्लेख गरे। त्यही साँझ बस्दै गरेको मन्त्रीपरिषद बैठकमा प्रतिवेदन बुझ्ने र आवश्यक कारवाही गर्ने दाहालको भनाइ थियो। त्यस लगत्तै सिंहदरबारमा बसेको मन्त्रीपरिषदको बैठकमा गृहमन्त्री श्रेष्ठले प्रधानमन्त्री दाहाललाई प्रतिवेदन बुझाएका पनि थिए। तर त्यसरी प्रतिवेदन बुझेकै पनि 2 दिन बितिसकेको छ। मंगलबार दिनभर मन्त्रालयको काममा रहेका ज्वालाले आयोगले बुझाएको प्रतिवेदन आफूले अध्ययन नगरेको र तत्काल राजीनामा दिने मनस्थितिमा पनि नरहेको कान्तिपुर टेलिभिजनलाई प्रतिक्रिया दिन भ्याए। उनले अहिलेसम्म आयोगले बुझाएको प्रतिवेदनमाथि टिप्पणी समेत गरेका छैनन्। नैतिकताका आधारमा घटना भएको दिन गत पुस 13 गते नै राजीनामा दिनुपर्नेमा छानबिन आयोगले ज्वालालाई दोषी करार गरेर प्रतिवेदन नै बुझाइसकेको र गृहमन्त्री हुँदै त्यो प्रतिवेदन प्रधानमन्त्री पुष्पकमल दाहालको हातमा पुगिसक्दा पनि न त प्रधानमन्त्रीले उनलाई बर्खास्त गरेका छन्, न त उनको राजीनामा नै आयो। मन्त्रीका रूपमा उनलाई सरकारमा पठाइएको पार्टी एकीकृत समाजवादी पनि चुपचाप छ। यति मात्र होइन, 5 दिनसम्म पनि प्राप्त छानबिन प्रतिवेदन सार्वजनिक गर्न सरकारले चासो दिएको छैन। गृहमन्त्री श्रेष्ठले शुक्रबार बुझाएको प्रतिवेदनबारे प्रधानमन्त्री दाहालले आइतबारको संसद बैठकमा प्रतिवेदन प्राप्त हुन साथ कारबाही अघि बढाउने आश्वासन संसदलाई दिएका थिए। सोमबार ज्वालाको विषयलाई लिएर सत्तारूढ तीन दलका शीर्ष तीन नेता प्रधानमन्त्री दाहाल, कांग्रेस सभापति शेरबहादुर देउवा र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच छलफल भए पनि त्यसबारे कुनै कुरा सार्वजनिक गरिएन। मंगलबार बिहान बालुवाटारमा पत्रकारहरूसँगको भेटमा प्रधानमन्त्री दाहालले ज्वालाबारे साँझसम्ममा निर्णयमा पुग्ने सुनाए, तर यति बेलासम्म कारबाहीको कुनै छनक सरकारले देखाएको छैन। नागरिकको ज्यान जाने गरी भएको घटनामा दोषी देखिएका मन्त्रीमाथि हुनुपर्ने कारबाहीमा देखिएको यो सुस्तताले सुशासन र न्यायप्रति सरकारको प्रतिबद्धतामा गम्भीर प्रश्न उठाएको छ। अर्कोतर्फ दोषी ठहर व्यक्ति जिम्मेवारीबाट अलग हुनु नै कारबाहीको अन्तिम बिन्दु हो त?
बैंक तथा वित्तीय संस्था विरुद्ध भ्रामक प्रचार गरिएको भन्दै राष्ट्रिय ब्याङ्कले गम्भीर आपत्ति जनाएको सम्बन्धी समाचार बाँकी नै छन्। बेला भएको छ ब्रेकको।
अर्थ र विकास।
बैंक तथा वित्तीय संस्था विरुद्ध केही व्यक्तिले भ्रामक प्रचार गरेपछि नेपाल राष्ट्र बैंकले निक्षेप नै फिर्ता गर्न नसक्ने गरी कुनै पनि बैंकमा समस्या नरहेको स्पष्ट पारेको छ। राष्ट्र बैंकले केही व्यक्ति तथा समूहका भ्रामक अभिव्यक्ति र दुष्प्रचारको पछि नलाग्न समेत आग्रह गरेको छ। पछिल्लो समयमा बैंक तथा वित्तीय संस्थाको पुँजी कोष, कर्जा निक्षेप अनुपात र तरलताका परिसूचक सकारात्मक छन्। बैंकहरूबाट कर्जा बापत जाने रकमभन्दा निक्षेप बढेको छ। पर्याप्त तरलता रहेकाले बचतकर्ताको रकम सहजै सबै बैंकबाट फिर्ता हुन सक्ने अवस्था रहेको राष्ट्र बैंकको दावी छ। बैंक तथा वित्तीय संस्थाको कारोबारको नियमित निगरानी गरिरहेकाले सर्वसाधारणको निक्षेप पूर्ण रूपमा सुरक्षित रहेको राष्ट्र बैंक बताउँछ।
त्यो 61 खर्ब निक्षेप जुन छ त्यो पूर्ण रूपमा सुरक्षित छ राष्ट्र बैंकका नियामकीय व्यवस्था र राष्ट्र बैंकको सुपर्यवेक्षणका कारणले गर्दा। त्यसैले कसैले पनि कुनै पनि बैंक वित्तीय संस्था समस्यामा पर्छन् कि भनेर आत्तिनुपर्ने हुँदैन। यदि कुनै बैंक वित्तीय संस्थामा कुनै प्रकारको राष्ट्र बैंकको निर्देशनभन्दा तल गएर पुँजी रह्यो, त्यसै गरिकन उनीहरूले तरलता पुर्याउन सकेनन् भने राष्ट्र बैंकले आफ्नो सुपर्यवेक्षकीय निगरानीलाई थप बढाउँछ नै। कतै सुशासनको समस्या छ भने त्यो सुशासन प्रत्याभूत गराउने काम गर्छ।
अहिले बैंक तथा वित्तीय संस्थाहरूमा 61 खर्ब 62 अर्ब बराबरको निक्षेप छ। 50 खर्ब 85 अर्ब मात्रै कर्जाका रूपमा गएको छ, जसले गर्दा अहिले बैंकहरूको कर्जा निक्षेप अनुपात 80.13 छ, जबकि बैंकहरूले 90% सम्म कर्जा लगानी गर्न पाउँछन्। यति बलियो अवस्था हुँदाहुँदै बैंकिङ जस्तो संवेदनशील क्षेत्रप्रति सर्वसाधारणलाई भ्रमित गर्न दुष्प्रचार भइरहेको राष्ट्र बैंकले जनाएको छ। बैंकहरू पनि यथेष्ट मात्रामा रकम रहेकाले भ्रामक प्रचारको पछि नलाग्न सुझाव दिन्छन्।
आज ब्याङ्कहरूसँग 400 अरबभन्दा बढी पैसा चाहिँ लगानी गर्नलाई हामी राखेर बसिरहेछौँ। अहिले पछिल्लो समय अलिकति यो लोनको माग कम हुँदै गइसकेपछि डिपोजिट बढ्ने क्रम छ, बढिरहेछ र अझै पनि बढ्ने क्रम जारी नै छ र त्यसले गर्दाखेरि ब्याङ्कहरूसँग, सबै ब्याङ्कहरूसँग, एउटा ब्याङ्कसँग भन्दा सबै ब्याङ्कहरूसँग चाहिँ प्रशस्त मात्रामा लिक्विडिटी रहेको अवस्था र सँगसँगै लेन्ड गर्न फन्ड पनि रहेको अवस्था छ। त्यसकारण यो जुन खालको अलिकति कुरो चलिरहेछ त्यसमा खासै कुनै आधार छैन।
आम नागरिकमा बैंकहरू पनि सहकारी जस्तै डुब्ने हुन् कि भन्ने भ्रम परेको छ, तर राष्ट्र बैंकले बैंकहरू आफ्नो कडा नियमन र सुपरिवेक्षणमा रहेकाले चिन्ता नलिन सर्वसाधारणलाई आग्रह गरेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। भारत उत्तर प्रदेशको सुल्तानपुर स्थित विशेष अदालतले विपक्षी कंग्रेसका नेता राहुल गान्धीलाई 6 वर्ष अघिको मानहानि सम्बन्धी एक मुद्दामा जमानत दिएको छ। केन्द्रीय गृहमन्त्री तथा सत्तारूढ भारतीय जनता पार्टी बीजेपीका तत्कालीन अध्यक्ष अमित शाह विरुद्ध दिएको अभिव्यक्तिलाई लिएर राहुलमाथि मानहानिको मुद्दा चलिरहेको छ। राहुलले आज अदालतमा आत्मसमर्पण गरेको र जमानत याचिका स्वीकृत गर्नु अघिको करिब 45 मिनटका लागि अदालतले आफ्नो हिरासतमा लिएको उनका वकिल सन्तोष पाण्डेले जानकारी दिएका छन्। दोषी ठहर भएको अवस्थामा राहुललाई अधिकतम 2 वर्षसम्मको जेल सजाय हुन सक्ने बताइएको छ। वर्ष 2018 को मेमा बेङ्गलुरुमा आयोजित एक सभामा राहुलले आफूलाई इमान्दार र स्वच्छ पार्टीका रूपमा दावी गर्ने बीजेपीको अध्यक्ष स्वयं भने हत्या मुद्दाका अभियोगी भएको आरोप लगाएका थिए। राहुलको यही अभिव्यक्तिलाई लिएर बीजेपीका स्थानीय नेताले उनी विरुद्ध मानहानिको मुद्दा दायर गरेका थिए। सन् 2005मा भएको एउटा झुठा मुठभेड काण्डमा गुजरातका तत्कालीन गृह राज्य मन्त्री अमित शाह विरुद्ध पनि हत्या अभियोगमा मुद्दा चलेको थियो, जसमा शाहले 2014तिर नै सफाई पाइसकेका थिए। 53 वर्षीय राहुल गान्धी विरुद्ध मानहानिका कम्तीमा 10वटा मुद्दा विचाराधीन छन्। गत वर्ष प्रधानमन्त्री नरेन्द्र मोदीको थरका विषयमा भएको अभिव्यक्तिलाई लिएर उनलाई 2 वर्षको सजाय सुनाइएको थियो भने उनको संसद सदस्यता पनि केही समयका लागि खोसिएको थियो। पछि उच्च अदालतले सजाय निलम्बन गरिदिएपछि उनको सांसद सदस्यता पुनर्बहाली भएको थियो। भारतमा केही महिनाभित्रै लोकसभा निर्वाचन हुँदैछ भने प्रधानमन्त्री मोदीलाई चुनौती दिने तयारी गरिरहेको विपक्षी गठबन्धनका राहुल एक प्रमुख अनुहार हुन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। क्यानाडा 11 विरुद्धको एक दिवसीय सिरिज अन्तर्गतको दोस्रो खेलमा नेपाल ए 2 विकेटले विजयी भएको छ। क्यानाडा 11ले दिएको 241 रनको लक्ष्य नेपाल एले 8 विकेट गुमाएर पूरा गरेको हो। यो सँगै नेपालले सिरिजमा कमब्याक गरेको छ। मूलपानी क्रिकेट मैदानमा पहिले ब्याटिङ गरेको क्यानाडाले एक बल बाँकी रहँदै सबै विकेट गुमाएर 240 रन बनाएको थियो। ओपनिङमा आरोन जोन्सन र श्रीमान्त विजय रत्नेले 64 रनको साझेदारी गरेका थिए। यो साझेदारी सागर ढकालले आरोनलाई 36 रनमा आउट गराएर तोडेका थिए। क्यानाडाका श्रीमान्तले 41 र नवनीत ढलिवालले 46 रन जोडेका थिए। छैटौं नम्बरमा मैदान प्रवेश गरेका श्रेय मोबाले 68 रनको अर्धशतकीय पारी खेले। उनले 5 चौका प्रहार गरे। श्रेयसले ढलिवालसँग 66 रनको साझेदारी गरेपछि क्यानाडाले मध्यम लक्ष्य प्रस्तुत गरेको थियो। नेपालका साहब आलमले 3 विकेट लिए। रसिद खान र शेर मल्लले पनि समान 2-2 खेलाडीलाई आउट गरेका थिए। जवाफमा नेपालले 5 बल बाँकी रहँदै 8 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। Opener Mayan Yadav golden duck भएसँगै नेपालले खराब सुरुवात गरेको थियो, तर अर्जुन कुमाल र सन्दीप जोराले 104 रनको साझेदारी गरेर नेपालको इनिङ उकासेका हुन्। 40 रन बनाएर अर्जुन आउट हुँदा नेपालको खातामा 117 रन पुगिसकेको थियो। सन्दीप पनि व्यक्तिगत 66 रन बनाएर आउट भए। सातौं नम्बरमा मैदान प्रवेश गरेका रसिद खानले 47 रन बनाए। अभिजित 52 रन बनाउँदै बसिर अहमदले नेपाललाई जितसम्म डोर्याएका हुन्। क्यानाडाका अमर खलिद, साहिद अमरजाई र निखिल दत्तले समान 2-2 विकेट लिए पनि नेपालको जित खोज्न सकेनन्। पहिलो खेलमा क्यानाडाले नेपाललाई 4 विकेटले पराजित गरेको थियो। अब निर्णायक खेल पर्सि मूलपानी मैदानमा नै आयोजना हुनेछ। नेपाली क्रिकेटमा पहिलो पटक बनाइएको नेपाल ए टिमले आफ्नो दोस्रो खेलमा नै क्यानाडाको राष्ट्रिय टिमका खेलाडीले भरिएको क्यानाडा 11लाई हरायो। यो टिमले पहिलो खेलमा 4 विकेटको पराजय बेहोरेको थियो। आज क्यानाडाले दिएको 241 रनको लक्ष्य पनि नेपाल एका लागि चुनौतीपूर्ण हुने अनुमान गरिएको थियो, तर भ्रमण टोली विरुद्ध रोमाञ्चक जितले युवा खेलाडीको क्षमता निखारिँदै गरेको देखाएको छ।
मूलपानी क्रिकेट मैदानमा नेपालले टस जितेर फिल्डिङ रोजेपछि क्यानाडा 11 ब्याटिङमा उत्रिएको थियो। श्रेयस मोबाको 68 रनको मद्दतमा क्यानाडा 11ले निर्धारित ओभरमा एक बल बाँकी रहँदा सबै विकेट गुमाएर 241 रन बनायो। लक्ष्य पछ्याउने क्रममा खराब सुरुवात गरेको नेपाललाई अर्जुन कुमाल र कप्तान सन्दीप जोराको शतकीय साझेदारी र बसिर अहमदको अर्धशतकले जितसम्म पुर्यायो।
यो खुसी लागेको छ। त्योभन्दा पनि हामीलाई यो म्याच जित्नै पर्ने थियो होइन, सिरिजमा बस्नलाई पनि। अनि त्यही हिसाबले पनि अब खुसी लागेको छ कि अब फर्स्ट म्याच होइन हिस्टोरिकल जित्यो, त्योमा पनि सबैले राम्रो गर्यो, सबै कन्ट्रिब्युसन आयो, एकजनाले मात्र होइन, होल टिमले नै राम्रो गरिरहेको छ होइन। त्यही अब खुसी छ भनौँ फाइनल म्याच लागि हामी सबै।
अब स्टार्टिङमा अर्जुन कुमार र सन्दीप जोरा दाइले राम्रो खेल्नुभयो, त्यसपछि छिटो विकेट गयो। त्यसपछि राशिद दाई मेरो दुईजनाको त्यही कुरा चलिरहेको थियो कि लास्टसम्म म्याच खेलौँ नै, मनमा भित्र त्यही चलिरहेको थियो क्यालकुलेट गरेर कि यो ओभरमा रन आइरह्यो, क्यालकुलेट कि लास्टसम्म खेलेर हामी जित्छौँ, त्यही थियो।
मयन यादव पहिलो बलमै आउट भए। शेर मल्ल पनि तेस्रो ओभरमै बाहिरिँदा घरेलु टोली 13 रनमा 2 विकेट गुमाएर खराब अवस्थामा पुगेको थियो। त्यसपछि सन्दीप र अर्जुनले तेस्रो विकेटका लागि 104 रनको साझेदारी गर्दै नेपाललाई खेलमा फर्काए। 40 रन जोडेका अर्जुन र 66 रन बनाएका सन्दीप 3 बलको अन्तरालमा बाहिरिएपछि नेपाल फेरि ब्याकफुटमा धकेलिएको थियो।
छैठौं विकेटका लागि रसिद खान र बसिर अहमदले 77 रनको साझेदारी गरेपछि भने नेपाल खेलमा फर्कियो। रसिद 47 रनमा आउट भए। विवेक यादव पनि 1 रनमा निखिल दत्तको एलबीडब्ल्यू धरापमा परेपछि खेलमा फेरि क्यानाडा हाबी भयो। तर शानदार लयमा रहेका बसिर अहमदले अभिजित 52 रनको इनिङ्स खेलेपछि नेपाल एले ऐतिहासिक जित दर्ता गर्यो। बसिरले पहिलो खेलमा समेत अभिजित अर्धशतकीय इनिङ्स खेलेका थिए।
अस्ति लस भए पनि अब कसो भन्दाखेरि कम्पिटेटिभ गेम हामी लस गरेको थियौँ। त्यही लसपछि नै हामी प्लान पनि गऱ्यौँ, कहाँ कहाँ मिस्टेकहरू भएको थियो। अनि आज अब प्लान गरेर एक्जिक्युसन पनि राम्रो भयो ग्राउन्डमा, त्यसले गर्दा हामी आज जित्या हो।
The reason for to lose the game today is the batting. Batting, we are short 30 runs. We actually at the lunchtime we discussed about it and said batting was short. The bowling has to come out to cover that 30 runs. So at the end, it was a tight game, but we are short of runs.
गठन भएको लगभग एक साता मात्रै बित्दा आफ्नो दोस्रो खेलमै क्यानाडाको पहिलो रोजाइको टिमलाई पराजित गर्नु सामान्य विषय होइन। क्यानाडाले पछिल्लो समय पुनः एक दिवसीय मान्यता मात्रै पाएको छैन, T20I विश्वकपमा समेत स्थान बनाएको छ। यस जितले नेपालमा क्षमतावान क्रिकेटरहरू उत्पादन भइरहेको पुष्टि गर्छ। बिहिबार ज्ञानेन्द्र मल्ल र कलाम अलीको टोली ऐतिहासिक सिरिज कब्जा गर्ने लक्ष्यमा हुनेछ।
आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत पहिलो सिरिजको भोलि हुने खेलमा नेपालले नामिबियाको सामना गर्दैछ। यो खेल त्रिवी क्रिकेट मैदानमा बिहान 9:15 बजे सुरु हुनेछ। पहिलो खेलमा नामिबियासँग पराजित भएको नेपालले भोलि सम्हालिएर खेल्ने प्रयास गर्नेछ। त्रिवी मैदानमा देखिएको टस फ्याक्टरले असर गर्ने हुँदा नेपालले टस जितेर फिल्डिङ रोज्ने सम्भावना धेरै हुनेछ। तर पहिले ब्याटिङ गर्नुपर्ने अवस्था भएमा सुरुवातबाटै सम्हालिएर खेल्नुपर्नेछ। सिरिजको पहिलो खेलमा नेपालका कुशल भुर्तेल रोयल डक भएका थिए। नेपालका आसिफले 4, अनिल शाहले 8 र रोहित पौडेलले 1 रन बनाएपछि नामिबियाले दबाब बनाउँदै नेपाललाई 4 विकेटले हराएको थियो। त्यो हारबाट अघि बढेर नेपाल जित दर्ता गर्ने योजनामा छ। नेपाल र नामिबियाबीच भएका पछिल्ला 7 खेलमध्ये नामिबियाले 4 खेलमा जित दर्ता गरेको छ। एक खेल टाई हुँदा नेपाल 2 पटक विजेता भएको थियो। अघिल्लो वर्ष नेपाल आउँदा नामिबिया नेपालसँग दुवै पटक पराजित भएको थियो, तर यो पटक पहिलो खेलमा नै नेपाललाई हराएको छ। नामिबियन खेलाडीले एसोसिएट टोलीको बलियो टिमका रूपमा रहेको नेपाललाई हेरेका छन्। त्यसैले ऊ बलियो रणनीति बनाएर नेपाललाई रोक्ने उद्देश्यमा हुनेछ। सच्चा समर्थक त्यो हो जसले जितमा मात्रै होइन हारमा पनि साथ दिन्छ। कठिन समयमा पनि आफ्नो खेलाडीको हौसला बढाउन मैदानमा पुग्छन्। आज हामी तपाईलाई यस्तै नेपाली क्रिकेट समर्थकमाझ भेट गराउँदैछौँ।
सायद हामीले यी समर्थकलाई चिनाइरहन पर्दैन। टियु क्रिकेट मैदानमा खेल हेर्न जाने जो कोहीलाई उनीबारे राम्रोसँग थाहा छ। नन्दराम महर्जन झुकिनुभयो। नन्दुको वास्तविक नाम नन्दराम हो। किर्तिपुर निवासी नन्दुको दोस्रो घर टियु मैदान हो भन्दा फरक पर्दैन। हामीले नन्दुलाई क्यामेरामा कैद गर्दा टियुमा प्रधानमन्त्री कप पुरुष क्रिकेट प्रतियोगिता चलिरहेको थियो। आर्थिक रूपमा सम्पन्न परिवारका नन्दु आत्मनिर्भर बन्नुपर्छ भनेर मैदानमा व्यापार पनि गर्छन्। तर खेलाडीले खराब खेल्न थालेपछि भने उनी प्रशिक्षकमा परिणत हुन्छन्।
अब अम्पायरहरू पनि भन्नु लाग्थ्यो कि तिमीहरूको चाहिँ एउटा एक्स्ट्रा कोच छ है, बाहिरबाट तिमीहरूलाई गाइड गरिरहेको छ है भन्ने चाहिँ सुनेर भनिराख्नु भएको थियो होइन अम्पायरहरूले पनि। भनेपछि चाहिँ अब त्यो कुरा चाहिँ माइन्डमा पर्छ होइन, किनभने चाहिँ अब उसले पनि अब खासमा चाहिँ अब कोचको रोल गरेर हुन्छ धेरै जस्तो टाइममा चाहिँ होइन, अब सिङ्गल डबल खेल्नुपर्छ, विकेट दिनुहुन्न भनेर चाहिँ बाहिरबाट कराएर हुन्छ कि। अब हाम्रो पेभिलियनबाट त्यति आवाज आउँदैन जति बाहिरबाट उसको आवाज आइरहेको हुन्छ नि, त्यसले गर्दा पनि अलिकति चाहिँ माइन्ड चाहिँ अलिकति क्लियर हुन्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
नन्दु घरेलु क्रिकेटमा सबैभन्दा बढी त्रिभुवन आर्मी क्लब र नेपाल ए टिमका कप्तान विनोद भण्डारीका फ्यान हुन्। रोहित पौडेल, कुशल मल्ल, कुशल भुर्तेल लगायत राष्ट्रिय टिमका सबै खेलाडी नन्दुलाई मनपर्छ। पारस खड्का र ज्ञानेन्द्र मल्लले सन्यास लिएकोमा उनलाई अझै पनि दुःख लागिरहेको छ।
विनोद दाई अनि दिपेन्द्र सिंह पुलिसको यो करुण केसी भयो, उसको पहिला पहिला पारसको थियो, पारसले सन्यास लियो, ज्ञान दाईले पनि सन्यास।
2 दशक यता नन्दुको दैनिकी टियु मैदानमा यसरी नै बितिरहेको छ। उनी र खेलाडीको सम्बन्ध आवाजले जोडिदिएको हो। हजारौंको भिडमा खेलाडी पनि नन्दुको आवाज खोजिरहेका हुन्छन्। नन्दुको आवाज सुनिएन भने उनीहरूलाई लाग्छ किन किन आएनन्, केही पो भयो कि।
एकदम खुसी लाग्छ होइन। अब त्यो प्योरली अब कुनै पनि भनौँ न इन रिटर्न नसोचिकन सिर्फ नेपाल क्रिकेटको लागि, नेपाली प्लेयर्सको लागि र त्यसको लागि सपोर्ट गर्न आउनुहुन्छ, त्यसो चिच्याउनुहुन्छ, एक्लै भए पनि होइन, हुट गर्नुहुन्छ, आफ्नो पसल सँगसँगै यहाँ नेपाल क्रिकेटलाई पनि सपोर्ट गरिराख्नु भएको छ होइन यहाँ आएर। सो उसले बोलाउँदाखेरि चाहिँ एउटा खुसी लाग्छ, बोलाइसकेपछि चाहिँ एउटा फर्केर हेर्न चाहिँ मन लागिहाल्छ।
नन्दुले समर्थक धेरै भएको समयमा दिनमा 4000 सम्मको आम्दानी गर्छन्। आफूले कमाएको पैसा घरमा दिन्छन्। कक्षा 10 र 12 मा पढ्दै गरेका छोराछोरीका लागि पनि खर्च गर्छन्। टिम कठिन स्थितिमा पुग्यो भने उनी व्यापार छाडेर चियरअपमा लाग्छन्।
Come on guys, come on! Over सिधै अब 9 ओभर बाँकी छ।
धेरै समर्थक टिमको जित र हारमा निर्भर हुन्छन्, तर नन्दु सदाबहार छन्।
र एकदमै खुसी लाग्छ, किनकि एटलिस्ट एउटा फ्यान त हामीले कमाएको छौँ राम्रोवाला, जसले चाहिँ जहिले पनि चाहे त्यो प्र्याक्टिस होस्, चाहे त्यो इन्टरनेसनल म्याचेसहरू होस्, त्यो जहिले पनि हाम्रो लागि चाहिँ हुन्छ ग्राउन्डमा।
असली उहाँ जहिले पनि आएर अब रोहित रोहित चिच्याउनुहुन्छ होइन, जबसम्म यस्तो ब्याट हात यस्तो गरेन भने त्यति बेला पनि चिच्याउनुहुन्छ होइन। सो त्यो हेर्दाखेरि अब खुसी लाग्छ होइन। सो अब त्यस्तै सपोर्ट लास्ट I think मैले त 4-5 वर्षदेखि त्यो सपोर्ट पाइरहेको छु उहाँदेखि। एकदम अनेस्ट पर्सन छ, एकदमै जति बेला नराम्रो होस् अथवा राम्रो होस् त्यो सपोर्ट गरिरहेको हुन्छ होइन। सो I think त्यो रेस्पेक्ट छ उहाँप्रति।
नन्दु आफै पनि खेलाडी हुन्। उनले विशेष क्षमता भएका खेलाडीले खेल्ने धेरै अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालको प्रतिनिधित्व गरिसकेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सबिना कार्की, काठमाडौँ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।